To my YouTube channel. फेरि पनि आज चाहिँ हाम्रो गाउँमा चाहिँ धेरै दिनको बर्सातपछि मौसम यस्तो मजाले खुलेको छ। अनि आज चाहिँ म तपाईँहरूलाई पैसा गनेको देखाउन जाँदैछु। म चाहिँ गएको ल भाउजू, अलैँची बेच्नु गएको म। ल म चाहिँ लागेँ, भात पकाइराख्नु, म अलैँची बेचेर अनि आउँछु। आज चाहिँ अब अलैँची जोख्ने कुरा हुँदैछ होइन। पानी परेकोले गर्दाखेरि घर वरिपरि अहिले यस्तो छ मौसमहरू। फुल मेरो यति बिजोग बनायो पानीले, यस्तो गरेर लट्ठी गाडेर राखेको छु। आफूले रोपेको फुलको यति माया लाग्छ साथीहरू। यहाँ हेर्नु न, यो चाहिँ लोकल सयपत्रीहरू, तर यसमा मजाले स्याहार पुग्यो भने यति ठुलो ठुलो फुल्छ, यति राम्रो उत्पादन हुन्छ क्या हाम्रो चाहिँ। यिनीहरू चाहिँ मेरो 3 महिना भएको फुलहरू हो। अनि घरदेखि पारी पारी देखेको भ्यू यस्तो हाम्रो।
देखि राम्रै खालको बनेको जस्तो छ। अब 96सम्म त लगाइराखेको छ भने।
96सम्म छ्यान। अब एकचोटि अलैँची हेर्नु उतै होइन, के भन्नुहुन्छ?
होइन, मिल्यो भने लाउने हो, नभए यसो हो कि
अलैँची हेर्नु अनि तपाईँहरू नै त्यहाँ बात गर्नु न। हिँडिहाल्नु भने छोरी नि ल है, बाहिर बाहिरै हाम्रो।
अनि के अब चिया सिया खाइहाल्यो हो, खाइहाल्यो। हजुर ल हुन्छ।
हुन्छ ल है।
हजुर
अनि रातमा उहाँको त अब सस्तोमा दिनुभयो नि, फेरि दिनुभयो।
होइन नि, अब बा 1,08,000 दिनुभयो कि मामालाई त को नि।
यसपालि यो एक टिप गएर आउँदाखेरि चाहिँ हामी बा लाखै दिन्छौँ पनि।
अब एकटी पुऱ्याएर आउनुहुन्छ नि त।
त्यो त जाँदैछ।
खै आजै जोख्नु भनेको। आया कस्तो दामी मौसम भयो नि दाजु। खोइ अलैँची तपाईँको भट्टीमा लगाइसक्यो, पुऱ्याइसकेको?
छैन यहाँ
खोइ एक मुठी खाऊँ न, एक मुठी अलैँची माग्नु पनि अहिले त।
एक मुठीले 2000 पर्छ,
कति पर्छ अरे दाजु एक मुठी अलैँचीको?
2000 पर्छ एक मुठीले।
त्यही भएर लुकाएको लुकाएकै।
चाबी लाग्छ नि।
ए अलैँची त
ल खाजीमा त रहेछ। भट्टीको खोर बनाउँदै
माथि एकछिन जाउँ, देख्दा आइहालौँ।
ऊ पर्खिरहेको छु बुढोले,
छ्या, अलैँची चाहिँ हुन्छ भनेको।
जोखिहाल्छ।
खै कति छ अब त्यहीँ छ। साथीहरू हाम्रो गाउँ यस्तो छ, यति रमाइलो लाग्छ क्या गाउँ चाहिँ। त्यही भएर मलाई यहाँ बसिरहन मन लाग्छ होइन। हाम्रो गाउँहरू पनि भिजिट गर्नु होला हजुरहरूले पनि। यस्तो छ। म आएँ त दाइ। हजुर हुन्छ, पल्लोमा आउनु है नवराज भेनाकोमा, म त्यहाँ जानु पर्यो। कस्तो राम्रो देखेँ त हाम्रो गाउँ त होइन। आज त पानी परेर त खुल्लेपछि त हाम्रो गाउँ त राम्रै छ। यो मान्छे नबसेर मात्रै नराम्रो हो त।
मान्छे बसेपछि पो राम्रो हो नि।
गाउँमा चाहिँ भैँसी हुँदैन गोठमा साथी हो, बाइक हुन्छ यसरी होइन मामा?
हो नि त। हामी बाघलाई चाहिँ घाँस खुवाउँछ।
बाइकलाई चाहिँ घाँस खुवाउनुहुन्छ भन्दै हुनुहुन्छ है मामाले। पर ऊ के अरे मामाहरूकोमा आउनु जानु भन्दिनँ है मामा दाजुलाई, पर मामाहरूकोमा हुन्छु म। यस्तो दामी फुल फुलेछ भाइको। यो चाहिँ सारालुङ ब्याप्टिस्ट चर्च साथीहरू। अब मैले भनिहालेँ होइन, हाम्रो गाउँमा चाहिँ अब गोठमा भैँसी हुँदैन, यसरी घर घरमा बाइक हुन्छ बरु। यस्तो छ आजको मौसम। यसपालि किबी कतिको फलेको छ हौ भेना? सक्यो? डिजिटल भए पो छिटो झ्याप्पै जोख्नुहुन्थ्यो। लु न नि उयो गरौँ, त्यो नबस्ने ननिकालिरहनु। मान्छे बसै सरेर गाउँ पनि विरक्त लाग्नु भएछ।
होला नि अब।
अलिक लामै भयो होला।
पाटेकादेखि पर तालखर्कतिर,
अलैँची बेचेर
तालखर्कामा बस्नु, अनि त्यहाँबाट दिक्चलमा बस्नु,
अनि दिक्तेलदेखि फेरि कता जानु?
अनि
दिक्तेल नपुग्दै आधी पैसा सक्छ होला अनि मामा।
दिक्चलमा गएर 5 दिन जति बस्यो। त्यहाँ र माथि
अनि भागेको मान्छे चाहिँ अलैँची बेचेर भागेको मान्छे चाहिँ त्यहाँ बस्दै बस्दै गइँदा चाहिँ अनि फेरि
होइन, कहीँ हिँड्नु सक्ने अन्त।
घरकोहरू लिन आइपुगेन भने चाहिँ अनि के गर्नु?
फर्किनु जाने त्यहाँदेखि
अनि भाग्ने मान्छे त सिपो जानुपर्छ त।
त्यहाँ र निस्क्यो माथि मुढेमा बस्यो 5 दिन। त्यहाँ पर नुनथलातिर बस्नु। अनि
मामाको कुराले त हामीलाई त खासै पार लाग्छ जस्तो लागेन मलाई।
ठिक
घरकोहरू खोज्न आइपुगेपछि बाटोमै भेट्छन् मामा। अलैँची बेचेर भागौँ भनेको त मामाको आइडियाले काम गर्दैन जस्तो छ। रातारात पो हिँड्नु पर्यो त।
फेरि तन्नहरू त कि दसैँ छ।
म चाहिँ भए त त्यस्तै गर्ने हो। गएर पाथेकामा 2 दिन बस्ने हो, अनि तालखर्कामा 3 दिन जति, अनि दिक्चलमा चाहिँ 5 दिनै बस्नु।
दिक्तेलमा 5 दिन, 3 दिन, 7 दिन, 8 दिन त्यहीँ बित्छ। ल है ल है, बल गर्नु है मामा, उमेर यही हो। मामा र भेनाको उमेर यही हो, सालीहरू खोज्ने। लु बल गरौँ है।
यो 1-2 सालदेखि त अब सक्दैन नै मान्छे।
उमेर यही हो, बल गर्नु।
अनि
फलेको र नफलेको अलैँची यसरी वेटबाटै थाहा हुन्छ होला है।
अघिको दाइ उहाँ यतिखेर त्यो
अझै सरे त्यही भएर मान्छेहरू त पानी हेरेको हेरेकै
तुइले त तुइले
त्यही हो त।
बिस्तारै झार्ने होला नि भेना पनि। मन्दै मन्द धेरै साँची पो हुनुहुन्छ त, त्यही भएर त यसो साली पनि आँट गर्छ त।
सालीले पनि यसो सहयोग गर्नुहुन्न त झार्नु।
अनि कहाँ मामा भेनाले पाल्ने खाल्ने हो नि त, साली त दुखै नगर्ने अस्तिदेखि भनिरहेको छु त।
त्यसो भए त
साली त सिँगै नभात्ने हो भेनासँग गएपछि त।
अब।
करुणा स्कुल जाने बेला स्कुल जानुलाई रुको हो, स्कुल जानु नमानेको। खोइ अर्को चाहिँ? ए मैले देखिनँ क्यार, निक्लिँदै थिएँ, निक्लिँदा यहाँ अल्मलिँदै थियो, कताबाट गयो? हान्नु हान्नु बोजू हान्नु, स्कुल जानु नमान्नेलाई हान्नु त। भेनालाई दिनु न। ए भेना पैसा थाप्न आउनु। यहाँ पैसा थाप्नुमा लाइन हाम्रो भेना हाइएस्ट हुनुहुन्छ सबैभन्दा, अनि दोस्रो नम्बर उहाँको आउँछ। सबै अलैँचीको पैसा थाप्नुलाई बाजेले माझ त डिउ खुवाउनुहुन्छ कि?
500 आनन्द चाहिँ
मान्नु त्यति त पैसा छैन नि त।
1 2 3 1,04,000 9।
अलिक फटफट फट गर्नु भेना, सालीले उडाइदिएला।
भिडियो म्यानु यहाँको नथाप्ने।
हेर्नु है सबको हातमा पैसा पैसा। बाजे कति थाप्नुभयो?
24,300।
बाजेको 24,000।
बोक्ने कति भयो?
के गर्नुहुन्छ अब यो पैसा बाजे?
गन्ती गर न।
गन्ती गर्नु।
म त साह्रै।
ए ल ल।
माइजू कति थाप्नुभयो?
10 केजी।
39,000।
10 केजी।
के गर्ने अब यो पैसा?
पाएको त
अब यो पैसा बिउ खाने हो न।
अँ।
बिउ खाने है।
अब म 40,000को ड्यु खायो भने त।
ल म हेरौँ मेरो ढोक्रो।
नाना के गर्ने तपाईँ? बुढी मान्छे के गर्ने यो पैसा?
खै अब म के गर्नु, अब भरे बेलुका रातभरि सोध्छु है यो पैसा के गर्नु पर्ने हो भनेर।
ल अनि भेना के गर्नुहुन्छ तपाईँको पैसा?
यो बा अब कान्छी बिहा गर्नुपर्छ, यहाँ नपुग्ला जस्तो भइसक्यो।
भाडा पुगेन, अब जग्गा धनी जग्गा पूर्जाहरू राख्नु।